फरेनरहरू फरेनरको लाइनमा बस्नुपर्छ। यो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले बनाएको एउटा नियम कानुन त्यो हो। टेबल हानेको भनेको हात हालेको हो। त्यो गर्ने मान्छेलाई गृह मन्त्रालयले एक्सन लिनुपर्छ। विदेशी नागरिक आएर हेप्ने मेरो देशमा, नेपालीलाई हेप्ने, नेपालीलाई हेप्ने भन्नुपर्ने थियो, भन्नुभयो कि भएन? नभए मैले भनिदिएँ, जुन प्लेनमा आयो नि त्यही प्लेनमा राखेर पठाइदिन्थेँ अस्ट्रेलिया। यो मेरो देश हो। कुनै पनि हरकत नेपाली होस् अथवा विदेशी होस्, it is not acceptable to my country. माफी माग्नु भएन भने यो घटनालाई मैले अन्तर्राष्ट्रियकरण गर्छु। विश्वमा एउटा यस्तो देशको नाम भन्नुहोस् जुन देश उनीहरूको गैर आवासीय नागरिकले बनाएको छ, देखाउनुहोस् मलाई। तपाईँ जति सक्दो छिटो नेपाल छोडेर जानुहोस्। अब एनआरएनको हरकत दिपेन्द्र कँडेल हुने बेलासम्म सहिँदैन। तपाईँहरूका कन्फरेन्स नेपालमा गर्नुहुन्छ कि गर्नुहुन्न त्यो पनि हामी हेरौँला। नेपालमा राजनीति भोटिङ राइट्स पनि सुनिसकेका छु, पाउनुहुन्न तपाईँहरूले। बाहिर हुने मान्छेहरू सबै एनआरएन हो।
पक्कै पनि होइन। दिपेन्द्र कँडेलजी, आराम हुनुहुन्छ?
ठिक छु, ठिकै छु।
अब विशेष त तपाईँ संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयको छाया सरकार भनेर आफैले घोषणा गरिसक्नु भएको छ र यो सेक्टरमा, एभिएसन सेक्टरमा जसरी हालसालै मात्रै एनआरएनएको सम्मेलनमा सहभागी हुन अस्ट्रेलियाबाट नेपाल आउनुभएका प्रतिनिधि रमेश थापाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागमा तोडफोड गर्नुभयो, यो विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? सुरुमा यहाँबाट जाउँ।
नमस्ते सन्दीपजी। अघि मैले एउटा प्रेस कन्फरेन्स गरेँ। मैले त्यो कन्फरेन्स मेरो इङ्ग्लिसमा थियो। त्यो कन्फरेन्सको मेन थिम चाहिँ के थियो भने कुनै पनि देशको नागरिकले अर्को देशमा गएर गर्ने कुनै पनि क्रियाकलाप यदि त्यहाँको जनतालाई, त्यहाँको सरकारलाई मन पर्दैन भने त्यो क्रियाकलापको बारेमा त्यहाँ अवस्थित राजदूतावासले त्यसको आन्सर दिनुपर्ने स्थिति हुन सक्छ र त्यसको लागि अस्ट्रेलियन एम्बेसडरले बोल्नुपर्छ भन्ने कुराले मैले इङ्ग्लिसमा कन्फरेन्स गरेँ। सायद मेरो मेन थिम नै मैले अस्ट्रेलियन एम्बेसडरकोमा पठाउने नै थियो, त्यो मैले गरेँ र त्यो भोलि बिहान न्युज पठाउँछु है। यो घटनालाई कसरी लिनुपर्छ भने सन्दीपजी, नेपाल एउटा सार्वभौम राज्य हो, न हामीले विदेशी हस्तक्षेप सह्यौँ र सहन्छौँ। हजुरलाई थाहा छ होला, बेलायती ग्रुपले इन्डियामा जब शासन गर्दा मेरो नेपालमा छिर्न नसकेको कुरा तपाईँलाई प्रष्ट थाहा छ। र मेरो रगत र नेपालीको रगत कस्तो हो भने अत्याचार नसहने रगत नै हो। अब घटना तपाईँले जोड्नुहुन्छ त्रिभुवन विमानस्थलको। यो घटना जोड्दाखेरि यसमा म दुई प्रकारले हेर्छु र दुई प्रकारले हेर्दा पनि आफ्नो देशको रगत चाहिँ अलिबलि तातेको पाएँ मैले, मेरो आफ्नो रगत चाहिँ। पहिलो त म अन्तर्राष्ट्रिय इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको नियम कानुन पढेर काम गर्छु, त्यसमा पनि मलाई यो सही छैन। यही घटना अमेरिकामा म घटेको भए पनि यसको खिलाफमा त म बोल्थेँ, तर जब यो घटना मेरो कन्ट्रीमा घट्यो, यसले मेरो रगत चाहिँ को लेभल एकदमै तताएको छ। कुरा बुझ्नुभयो। र यो घटनालाई कुनै पनि देशको अध्यागमनले एक्सेप्ट गर्न हुँदैन यो किसिमको घटनालाई, र नेपालले गर्ने भन्ने कुरा त त्यो पनि भएन। र नेपालमा आएर गरेको यो कुनै पनि घटना र गराउने मान्छे चाहे नेपाली चाहे विदेशी, सुन्नुहोस् है, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले के भन्छ भने सबै प्यासेन्जर्स इक्वल हो भन्छ। कुरा बुझ्नु भने इन्टरनेसनल सिभिल एभिएसनले सबै प्यासेन्जर इक्वल हो भन्छ। बिजनेस क्लासमा आउने बिजनेस क्लासको लाइनमा बस्नुपर्छ, डिप्लोम्याट्सहरू डिप्लोम्याट्सको लाइनमा बस्नुपर्छ, क्रूहरू क्रूको लाइनमा बसेर जानुपर्छ, रेगुलर प्यासेन्जरहरू रेगुलर इकोनोमीको प्यासेन्जरहरू त्यहाँ बस्नुपर्छ।
फरेनरहरू फरेनरको लाइनमा बस्नुपर्छ। यो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले बनाएको एउटा नियम कानुन त्यो हो। अब नेपालको लाइनमा बसेर आउने नेपाली भयो, हैन, विदेशको लाइनमा बसेर आउने विदेशी भयो। अब विदेशी भनेको तपाईँको नेपालमा जन्मेर बाहिर गएर बसेको छ भने त्यो पनि विदेशी हुन्छ। त्यसपछि नेपालले दुईवटा कुरा हेर्नुपर्छ। एउटा इमिग्रेसनको रुल अनुसार त दिनु पर्यो, अर्को कुरा यो देशको नियम कानुन त छ नि त, हैन। इमिग्रेसनले हुन्छ भन्दैमा नेपाल सरकारको गृह मन्त्रालयले अनुमति दिएर बनेको इमिग्रेसन जुन अध्यागमन विभाग छ, यसले देशको शान्ति सुरक्षालाई पनि हेर्नुपर्छ। भनेको तपाईँले टिकट काट्यो भन्दैमा तपाईँलाई म नेपाल नछिर्न पनि दिन सक्छु यो विदेशीको घटनामा। यदि तपाईँ नेपाली हो भने तपाईँले गल्ती गरेको कुरालाई नेपाली कानुन अनुसार माफी चाहिँ दिने, तर तपाईँलाई कन्डिसन हेरेर बुझ्नु भने नेपालको सेक्युरिटी पर्सन हो नि त, उहाँलाई नै अब टेबल हानेको भनेको हात हालेको हो, त्यो गर्ने मान्छेलाई गृह मन्त्रालयले एक्सन लिनुपर्छ।
तर उहाँलाई पक्राउ त गरिएको हो नि,
सुन्नुहोस्, पक्राउ नेपालीलाई पनि गर्नुपर्छ, विदेशीलाई पनि गर्नुपर्छ गल्ती गरेपछि, है। तर नेपालीलाई बनाएको कानुनले विदेशीलाई चल्दैन। कुरा बुझ्नु पर्यो। नेपालको कानुनमा 50,000 होला गलत गर्नेलाई जरिवाना भयो, तर विदेशीको हकमा के हुन्छ भने जरिवाना त नेपालले गर्न सक्छ, तर यस्तो मान्छे नेपालको लागि सही छ कि छैन त्यो पनि जज गर्नुपर्छ।
जरिवाना पनि भयो,
कुरा बुझ्नु भने के आजको इतिहासमा, नागरिक उड्डयन क्षेत्रको इतिहासमा होस् अथवा कुनै पनि देशको,
त्यसमा सिभिल एभिएसनको कानुन नै लागू हुन्छ।
त्यो सिभिल एभिएसनको कानुनले के भन्छ भन्दा पनि सिभिल एभिएसनलाई यहाँ कन्ट्रीको कारणले जित्यो के। आज म सिभिल एभिएसनको बारेमा त म बोल्छु, यो मैले के बोल्न सक्ने भएँ भने अमेरिकाको अध्यागमनमा चाइनिज गएर फुटायो भने म विश्लेषण गर्न सक्ने भएँ अन्तर्राष्ट्रिय कानुन अनुसार। तर अबको मेरो विश्लेषण भनेको नेपालको नागरिक अनुसार हुने भयो सर। यो मेरो देश हो, विदेशी नागरिक आएर हेप्ने मेरो देशमा, नेपालीलाई हेप्ने, नेपालीलाई हामी नेपालको कानुन अनुसार नेपालमा राख्छौँ। त्यो दिन म अध्यागमन विभागको प्रमुख भएको भए उसलाई जेल त म हाल्थेँ, तर जुन प्लेनमा आयो नि त्यही प्लेनमा राखेर पठाइदिन्थेँ अस्ट्रेलिया। यो मेरो देश हो। यो देश भन्न कसलाई अधिकार छ? जुन देशको यो नागरिक हो त्यसलाई मात्रै अधिकार छ।
अब यो एनआरएनको सम्मेलनको विषयमा यहाँ कुरा गरिरहँदा जसरी विमानस्थलमा जुन किसिमको तोडफोड भयो त्यो त पछि सम्मेलन स्थलमा पनि त्यही किसिमको तोडफोड भएको देखियो र यो तोडफोड पछि चाहिँ अब अहिले नवनिर्वाचित एनआरएन अध्यक्षले भनिसक्नु भएको छ कि अब नेपालमा हामी यो सम्मेलन गर्दैनौँ भन्नुभएको छ नि, यहाँ केही जोडेर हेर्दा कसरी लिनुहुन्छ?
मलाई हजुरले आजको यो फोरम युज गर्दाखेरि म त्यति एग्रेसिभ हुन चाहन्न र म तपाईँलाई एउटा के भन्छु भने एनआरएनको जुन एयरपोर्टबाट सुरु भएको कारण गतिविधिले अब इन्जिनियर दिपेन्द्र कँडेलले एनआरएनको गतिविधि बारेमा विश्लेषण गर्नुपर्ने दिन चाहिँ आएको प्रष्ट तपाईँले बुझ्दा हुन्छ। कसले के गर्यो के गरेन त्यो हामी भन्छौँ। र नन रेजिडेन्ट नेपालिज जो छ उनीहरूले नेपालमा गर्न खोजेको के भन्ने कुरातिर विश्लेषण गर्न दिपेन्द्र कँडेलले सुरु गर्यो। आज पत्रकार साथीले पनि सोध्नुभयो मलाई, डुअल सिटिजनसिपको कुराहरू गर्नुभयो, मैले थाहा नै थिएन यो कुराहरू। अब यो बारेमा पनि म प्रेस कन्फरेन्स गर्न तयार छु र कुनै पनि हरकत नेपाली होस् अथवा विदेशी होस्, it is not acceptable to my country. कुरा बुझ्नुभयो नि?
तर एनआरएनले त अरबौँको लगानी नेपालमा भित्राउने भनिसकेको छ।
सुन्नुहोस्, त्यो लगानी कसले कति भित्र्याउँछ, हामी एनआरएनलाई लगानी पनि पठाउन सक्ने हैसियत भएको नागरिक हो सर यो देशको। कुरा बुझ्नु भने हामी इन्डिया होइन, हामी गलत सहँदैन, हाम्रो रगत तात्छ सर। हामी अमेरिकासँग पनि झुक्दैन, हामी अस्ट्रेलियासँग पनि झुक्दैन, युरोपियन कुनै पनि कन्ट्रीसँग इन्जिनियर दिपेन्द्र कँडेल पनि झुक्दैन र नेपालको नेपाली नागरिक कोही पनि झुक्दैन। कुरा बुझ्नुभयो? अब कुनै पनि पोलिटिकल काम होस् के होस् त्यो कुरा पछि हेरौँला। लगानी दियो भन्दैमा हात पनि थापिँदैन हामीले, मैले थाप्दिनँ, थाप्न दिन्न सरकारलाई। के को लागि त लगानी? लगानी के को लागि? लगानी गरेर गर्न खोजेको के?
फरेन इन्भेस्टमेन्ट आयो भन्दैमा हामीले एक्सेप्ट गर्नुपर्छ? पर्दैन। त्यस कारणले गर्दाखेरि यो घटनालाई अब राजनीतिकरण हुन सक्ने तिर चाहिँ मैले सेन्स पाएको छु है। र आजको फोरममा तपाईँलाई म प्रश्न के भन्न चाहन्छु भने कुनै पनि कानुन अनुसार नेपाल सरकारले गर्ने चाहिँ गर्यो है। अब नेपाल सरकारको प्रवक्ताको हैसियतले माननीय सञ्चार मन्त्री गोकुल बास्कोटाजीले भन्नुपर्ने एउटा शब्द थियो, भन्नुभयो कि भएन? उहाँले बारम्बार भन्नुहुन्थ्यो नेपाल सरकारलाई हेप्ने भन्नुहुन्थ्यो, नेपालीलाई हेप्ने भन्नुपर्ने थियो, भन्नुभयो कि भएन?
हजुर हजुर,
नभए मैले भनिदिएँ। अस्ट्रेलियन एम्बेसडरलाई म चुनौती दिइसकेँ र मैले चुनौती अहिले पनि दिन्छु। उहाँले 25 अक्टोबर 2019 7 दिनको अन्दर आफ्नो नागरिकले नेपालमा गरेको हरकतलाई लिएर नेपाली जनता र तपाईँलाई पनि थाहा हुने गरी माफी माग्नु भएन भने यो घटनालाई मैले अन्तर्राष्ट्रियकरण गर्छु। कुरा बुझ्नुभयो तपाईँले?
प्रक्रियामा जानु भइसक्यो त?
सुन्नुहोस्, अन्तर्राष्ट्रियकरण भने के हो भने, अन्तर्राष्ट्रियकरण भनेको नेपालमा भएको एम्बेसीले नेपालमा माफी माग्यो भने यो नेपालभित्र सिद्धिने कुरा भयो। यदि माफी मागेन भने यो घटना त विश्वको कुनै पनि देशलाई सह्य हुँदैन। कुरा बुझ्नु भने त्यसलाई गरिन्छ अन्तर्राष्ट्रियकरण। र त्यो अन्तर्राष्ट्रियकरण गर्नको लागि आज पहिलो खुट्टा भनेको अङ्ग्रेजीमा मैले प्रेस कन्फरेन्स गरेँ नि, सुरुवात भइसक्यो है। र अन्तिममा म तपाईँलाई के भन्छु भने हामी नेपाली जो कोही विदेशी होस् हाम्रो देश झुक्दैन, विदेशीको अगाडि घुँडा टेक्दैन, विदेशीको कुनै पनि हरकत सह्य हुँदैन। चाहे त्यो नेपाली मूलबाट गएको नागरिक होस्, चाहे चन्द्रमाबाट आएको नागरिक होस्, चाहे हामीभन्दा धनी होस्, चाहे हामीभन्दा राम्रो होस्, यो देशको नियम र कानुन र संविधान यो देशको नागरिकलाई हित गर्नलाई बनाएको चिज हो। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले एनआरएनएले लगानी भित्र्याउँदैछ भन्नुभयो नि, विश्वमा एउटा यस्तो देशको नाम भन्नुहोस् जुन देश उनीहरूको गैर आवासीय नागरिकले बनाएको छ, देखाउनुहोस् मलाई। विश्वको टप कम्पनी Google.com चलाउने भारतका नागरिक पहिला, अहिले अमेरिकाका नागरिक सुन्दर पिचाई हुन्। भारत उनले बनाउँछन् कि नरेन्द्र मोदीले बनाउँछ?
पक्कै पनि जुन देशमा बसोबास गर्ने नागरिक
नेपाल एनआरएनले बनाउँछ कि दिपेन्द्र कँडेलले बनाउँछ? अब यसको विश्लेषण गर्न नेपाली जनतालाई फरम ओपन गर्ने दिन चाहिँ आयो। र अस्ट्रेलियन राजदूतलाई नेपालीमा भने त के बुझ्नु होला? सिभिलाइजेसन भन्ने वर्ड सुन्नु भएको छ? अस्ट्रेलियाका नागरिकलाई दिपेन्द्र कँडेल र नेपालीले सिकाउनु पर्ने दिन पो आयो कि? धनी भएर हुन्छ र मान्छे? संस्कार बुझ्नुपर्छ कि पर्दैन? त्यो देशको पुलिस अफिसर BMW चढोस्, नेपालको पुलिस अफिसरले बाटोमा बसेर ट्राफिक लाइटलाई पानीमा रुजेर गरोस्, तर त्यो BMW चढ्ने पुलिसभन्दा मेरो यहीँको पुलिस मेरो लागि प्यारो छ। जब हामीले देशको मुद्दामा हामी अगाडि बढ्न सक्दैनौँ र तपाईँको देशप्रति गरिएका हस्तक्षेपको बारेमा तपाईँ बोल्न सक्नुहुन्न, तब अन्तर्राष्ट्रिय शक्तिले तपाईँमाथि चलखेल गर्छ। र यो घटना दिपेन्द्र कँडेललाई एक्सेप्ट छैन, acceptable, it is not acceptable. Ambassador of Australia नेपालमा भएको उहाँले माफी माग्नुपर्छ र भएन भने अन्तर्राष्ट्रियकरण गर्ने कुरा मैले तपाईँलाई बताइसकेँ। र यो घटनालाई नेपालीहरूले पनि विश्लेषण आफ्नो तरिकाबाट गर्नुपर्छ भन्ने अनुरोध गर्दै धन्यवाद भन्न चाहन्छु म तपाईँलाई।
हुन्छ। अन्तिममा अब रमेश थापाजीलाई यहाँले, हजुर, रमेश थापाजीलाई सन्देश केही दिन चाहनुहुन्छ,
ए, उहाँको नाम रमेश थापाजी हो। मैले उहाँलाई के सन्देश दिने? उहाँ मेरो नेपालको नागरिक नै होइन।
केही भन्न चाहनुहुन्छ?
तपाईँ जति सक्दो छिटो नेपाल छोडेर जानुहोस्। अब एनआरएनको हरकत दिपेन्द्र कँडेल हुने बेलासम्म सहिँदैन। तपाईँहरूका कन्फरेन्स नेपालमा गर्नुहुन्छ कि गर्नुहुन्न त्यो पनि हामी हेरौँला। धेरै कुरा सुनिसकेको छु मैले। डुअल सिटिजन म हुने बेलासम्म पाउनुहुन्न तपाईँहरूले। नेपालमा राजनीति भोटिङ राइट्स पनि सुनिसकेको छु, पाउनुहुन्न तपाईँहरूले।
म सबैलाई टच गरेको छैन। 80 लाख मान्छे बाहिर छन्, अहिले 80,000 एनआरएनए छ भने के बाहिर हुने मान्छेहरू सबै एनआरएन हो?
पक्कै पनि होइन।
एनआरएन हो, एनआरएनए का सदस्य हुन् होइनन्? जो यो संस्था खोलेर नेपालमा हरकत गर्छ सदस्य हो नि त उहाँ। उहाँकोले माफी माग्नुहुन्छ माग्नुहुँदैन मलाई मतलब छैन। अस्ट्रेलियन एम्बेसडरले माफी माग्नुपर्छ। मेरो फाइट उहाँहरूसँग होइन, अस्ट्रेलियन एम्बेसीसँग हो।
माफी नमागेसँग, अस्ट्रेलियन एम्बेसडरले माफी नमागेसँग तपाईँको यो पहल कदमी निरन्तर रहने?
जुलुस जान्छ अस्ट्रेलियन एम्बेसीमा सर। नेपालमा मेरो मान्छे छैन, नेपाली छैनन्, हेपेको सहेर बस्ने, लिड गर्ने मान्छे नभएर हो यस्तो भएको। हामी लिड गर्छौँ, आउनुहोस् जनता, गरौँ हामी अन्तर्राष्ट्रिय शक्तिसँग लडाइँ। के छ र? के पनि छैन। र उहाँ नाम के भन्नुभयो? छोड्नुहोस् मेरो देश नेपाल, आज leave my country now, just like a Donald Trump, you can leave my country if you like, you can stay.
रमेश थापा
तर अतिथि देवो भव, तर नागरिक देवो भव हुन सक्दैन।
अतिथि देवो भव हाम्रो संस्कार छ नि।
छोड्नुहोस् मेरो देश, बनाउनुहोस् अस्ट्रेलिया, हामी नेपाल बनाउँछौँ, बनाएर देखाउनुहोस् अस्ट्रेलिया, हामी नेपाल बनाउँछौँ। र मैले कुनै पनि विदेश बस्ने सबैलाई मैले टच गरेको छैन। र यो जुन पोलिटिकल एजेन्डा लिएर हिँडेको ग्रुप छ नि, यसको विरुद्धमा दिपेन्द्र कँडेल सायद धेरै छिटो पत्रकार सम्मेलन चाहिँ गर्नेवाला छ।
तर एनआरएनका कुनै पनि सदस्य अथवा भनौँ हालसालै नवनिर्वाचित अध्यक्षले पनि हामी राजनीतिसँग जोडिएका छैनौँ, नेपाली राजनीतिसँग भनिरहनु भएको छ।
नेपाली राजनीतिसँग जोडिनुहोस् या नजोडिनुहोस्, यो मेरो देश हो, मेरो देशमा हरकत सही हुँदैन। तपाईँहरूले हात जोडेर हामी केही कार्यक्रम गर्न चाहन्छौँ, लगानी ल्याउन चाहन्छौँ भने हामी टेबल टक गरौँला, तर मेरो नेपालीलाई हेपेर तपाईँका सदस्यले इमिग्रेसन डेस्क फुटाउने आजसम्म नभएको घटनाले तपाईँहरूप्रति दिपेन्द्र कँडेलले छानबिन गर्न पर्ने दिन चाहिँ आएको छ। यो कुरा भनिदिनुहोस् तपाईँले।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.